ला, अलैँची त सबै बाँदरले च्यातेछ हेर। आम्मामाम। सबै झुत्रो बनाइदिएछ नि हौ, हेर। आम्मामाम। अब यो बाँदर, यो अलैँची बाँदरले चाहिँ यसरी बर्बाद पारेछ हेर। आम्माम। यो अलैँची चाहिँ धन्न अस्ति टिपेको थियो र मात्रै अहिले अलैँचीको भाउ चाहिँ मोटामोटी 1400 रुपियाँ किलो छ। यो आगुङ फल्ने बोटहरू चाहिँ सबै यसरी हेर, आम्मामाम। चोया जस्तो बनाएछ हेर। आम्मामाम। अब यो बाँदरलाई चाहिँ केहीले पनि नपुग्ने भयो। आम्मामाम। सब चोया केलाएको जस्तो केलाएछ। यो खानु चाहिँ के खाएको थियो कुनि, अब हेर, यो भित्रको यो गुदी खाए जस्तो लाग्यो। अब बाँदरले चाहिँ नखाएको चिज चाहिँ केही पनि छैन। अहिले वन जङ्गलमा पनि अलैँची रोप्यो भने सबै यसरी अलैँचीहरू सबै खाइदिन्छ। अनि घरबारीमा पनि यसो फलफुल अन्नबाली लगायो भने पनि सबै बाँदरलै पुग्दैन। अहिले के साह्रो चाहिँ यो बाँदर फैल्यो है वन जङ्गलमा। आम्मामाम। अब यसै कारण मान्छेहरूले खेती नलागेको कारण पनि यही होला। अहिले सबै मान्छेहरू आफ्नो बारीहरू सबै बाँझो बनाएर घरमै बसिरहेको हुन्छ है। अब यसरी नै यो बर्बाद गर्छ बाँदरले। यही कारणले मान्छे र कोही कोही मान्छेहरू त गाउँ बस्तीदेखि टाढा टाढा पलायन पनि भएर गए, यही बाँदरकै कारणले गर्दाखेरि होला जस्तो लाग्यो। हजुरहरूले के भन्नुहुन्छ कमेन्टमा राखिदिनुहोस्।